स्वागत छ हजुरहरूलाई। आज हामी लोक सेवा आयोगद्वारा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको पाँचौँ तह वरिष्ठ सहायकको 2082 साल 8 महिना 7 गते भएको प्रथम पत्रको सामान्य ज्ञान र जिके सम्बन्धी कुराहरूको सोल्युसन सेट लिएर आएका छौँ। यहाँ चाहिँ विषय रहेको थियो सामान्य ज्ञान, समसामयिक अध्ययन र गणित भनेर। र पहिलो प्रश्न रहेको छ, भारतीय स्वतन्त्रता सङ्ग्राममा महात्मा गान्धीले सत्याग्रह आन्दोलनको सुरुवात कहिलेदेखि गरेका थिए? यसको उत्तर रहेको छ option number B. Option number B चाहिँ यसको उत्तर रहेको छ, अप्सन नम्बर बी 1921। त्यसै गरी सेकेन्ड क्वेसन रहेको छ, सेकेन्ड नम्बर क्वेसनमा संसदको स्वीकृति बिना कुनै पनि प्रकारको कर लगाउन उठाउन नपाउने अधिकार तलका मध्ये कुन ऐतिहासिक घटनापछि स्थापित भएको मान्यता हो? यसको आन्सर रहेको छ option number A Magna Carta, Magna Carta. त्यसै गरी 3 नम्बर क्वेसनमा फ्रान्सको राज्य क्रान्तिको समयमा कुन जेलको विध्वंसलाई क्रान्तिको प्रतीक मानिन्छ? यसको आन्सर रहेको छ option number C, option number B Bastille jail, option number B Bastille jail. त्यसै गरी 4 नम्बरमा द्वितीय विश्वयुद्ध कहिलेदेखि कहिलेसम्म भएको थियो? यो चाहिँ 1939देखि 45सम्म, अप्सन नम्बर सी। र त्यसै गरी पाँचौँ नम्बर हेरोडोटसलाई सर्वप्रथम इतिहासका पिता भनेर चिनाउने को हुन्? यसको आन्सर रहेको छ सिसेरो भन्ने, अप्सन नम्बर सी। र त्यसै गरी क्वेसन नम्बर 6मा अक्टोबर क्रान्तिको नामले चिनिने महत्त्वपूर्ण अन्तर्राष्ट्रिय घटना कुन हो भनेको छ। यो चाहिँ रुसी क्रान्ति, अप्सन नम्बर डीमा रहेको छ रुसी क्रान्ति। रुसी क्रान्तिलाई चाहिँ अक्टोबर क्रान्तिको रूपमा चाहिँ चिनिन्छ, अप्सन नम्बर डी। र सातौँ नम्बरमा प्रथम विश्वयुद्धपछि जर्मनीले कुन सन्धिमा हस्ताक्षर गरेको थियो? यसको उत्तर रहेको छ भर्सेलिस सन्धि। भर्सेलिस ट्रेटीसँगै चाहिँ फर्स्ट वर्ल्ड वार चाहिँ अन्त्य भएको थियो। र सेकेन्ड वर्ल्ड वारको चाहिँ मुख्य कारण पनि भर्सेलिस ट्रेटी नै थियो, असमान भर्सेलिस ट्रेटी, जसले गर्दा जर्मनहरू चाहिँ निराश भएका थिए। त्यसपछि अर्को क्वेसन रहेको छ 8 नम्बरमा संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत निकाय तलका मध्ये कुन होइन भनेको छ। यसको आन्सर रहेको छ विश्व शान्ति सङ्गठन, अप्सन नम्बर सी विश्व शान्ति सङ्गठन। त्यसै गरी 9 नम्बरमा संयुक्त राष्ट्रसङ्घको आधिकारिक भाषा तलका मध्ये कुन पर्दैन? यो चाहिँ जर्मन भाषा चाहिँ पर्दैन, अरबी भाषा पर्छ, रसियन, स्पेनिस पर्छ, जर्मन चाहिँ पर्दैन। त्यसै गरी 10 नम्बरमा युनेस्को पुरा रूप के हो? युनेस्को पुरा रूप United Nation Educational Scientific and Cultural Organization भन्ने, Scientific and Cultural Organization, option number B.
Maastricht सन्धि तलका मध्ये कुनसँग सम्बन्धित छ? यसको उत्तर रहेको छ युरोपियन युनियन। र त्यसै गरी 2082 सालको मिस नेपाल उपाधि विजेता तलका मध्ये को हुन् भनेको छ। यो चाहिँ लुना लुइटेल।
प्रश्न नम्बर 13 रहेको छ, बिमस्टेकको पहिलो शिखर सम्मेलन कहिले भएको थियो? यो चाहिँ 2004 सालमा भएको थियो, सन् 2004 सालमा। अनि त्यसै गरी युरोपियन युनियनको सर्वोच्च अङ्ग कुन हो भनेको छ। युरोपियन युनियनको सर्वोच्च अङ्ग कुन हो भनेको छ। यसको आन्सर चाहिँ European Council, option number C, European Council. र त्यसै गरी वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2025 बमोजिम विश्वका 147 राष्ट्रमध्ये नेपाल कति स्कोरका साथ चाहिँ कति स्थानमा रहेको छ? यसको आन्सर चाहिँ 5.311 स्कोरका साथ चाहिँ 92 स्थानमा, अप्सन नम्बर बी 5.311 र 92 स्थानमा। नेपाल सरकारले पोखरालाई चाहिँ पर्यटकीय राजधानी कहिले घोषणा गरेको थियो? चैत्र 4 गते 2080 साल, 2080 साल चैत्र 4 गते, अप्सन नम्बर सी।
र त्यसै गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीको पदबाट कहिले राजीनामा दिएका थिए? यो चाहिँ 82 साल भाद्र 24 गते, 82 भाद्र 24 गते, अप्सन नम्बर सी। हाल विक्रम 2082 नेपालको जीवित देवी श्री कुमारी पदमा कसलाई चयन गरिएको थियो? यो चाहिँ Aryatara Shakya, option number D. र त्यसै गरी 19 नम्बरमा विश्व व्यापार सङ्गठनको नीति निर्माण गर्ने सर्वोच्च निकाय, यो चाहिँ मन्त्री स्तरीय सम्मेलन, अप्सन नम्बर बी, मन्त्री स्तरीय सम्मेलन। त्यसै गरी विश्व खाद्य कार्यक्रमले सर्वप्रथम मानवीय सहायताको रूपमा कुन देशमा चाहिँ विकास कार्यक्रम सुरु गरेको थियो? यसको आन्सर रहेको छ सुडान, अप्सन नम्बर डी। त्यसै गरी नेपालले एफएओको सदस्यता कहिले प्राप्त गरेको थियो? यो चाहिँ 1951, 1951, अप्सन नम्बर ए। त्यसै गरी डब्लुएफपीलाई कुन वर्ष नेपाल नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो? यो चाहिँ 2020, सन् 2020मा, सन् 2020मा चाहिँ डब्लुएफपीलाई चाहिँ नोबेल पुरस्कार शान्ति प्रदान गरिएको थियो। अनि त्यसै गरी 21 नम्बरमा, 23 नम्बरमा खाद्य तथा कृषि सङ्गठन एफएओको प्रधान कार्यालय कहाँ रहेको छ? यो रोम, इटली, इटलीको रोममा, इटलीको रोममा, अप्सन नम्बर ए। अनि 24 नम्बरमा विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ? जुन 7 गते, जुन 7 तारिकमा, अप्सन नम्बर ए। त्यसै गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको सञ्चालन र नियमन गर्ने काम कुन मन्त्रालयमा पर्दछ भनेको छ? यसको आन्सर चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, अप्सन नम्बर सी। त्यसै गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड को सञ्चालक समितिमा सेयर धनी बाहेक अन्य स्वतन्त्र विज्ञ व्यक्ति सञ्चालकमा नियुक्त भएमा निजको कार्यकाल कति वर्ष रहने व्यवस्था छ? यसको उत्तर चाहिँ बढीमा 3 वर्ष, अप्सन नम्बर डी। अनि तामाको मुद्रा प्रचलनमा ल्याउने राजा को थिए? यसको आन्सर रहेछ अप्सन नम्बर बी, रत्न मल्ल। अनि 28 नम्बरमा मुख्यमन्त्री सहित प्रत्येक प्रदेशमा मन्त्रीहरूको सङ्ख्या कतिसम्म हुन सक्ने व्यवस्था रहेको छ? 28को आन्सर चाहिँ प्रदेश सभाका कुल सदस्य सङ्ख्याको 20% भन्ने उत्तर चाहिँ अप्सन नम्बर डी। अनि त्यसै गरी 29 नम्बरमा विक्रम 2081को मदन पुरस्कार प्राप्त गर्ने कृति तलका मध्ये कुन हो भनेको छ। यसको आन्सर चाहिँ अप्सन नम्बर डी, उर्माल। र त्यसै गरी लिम्बू जातिको पुरोहितलाई के भनिन्छ? फेदाङमा, अप्सन नम्बर बी। नेपालको पूर्वदेखि पश्चिम कतिवटा हिमश्रृङ्खलाहरू रहेका छन्? 28वटा रहेका छन्, अप्सन नम्बर सी। त्यसै गरी नेपालमा मुख्य रूपमा सिसौ र खयर पाइने जङ्गल तलका मध्ये कुन हो भनेको छ। यसको आन्सर चाहिँ उष्ण प्रदेशीय सदाबहार, उष्ण प्रदेशीय सदाबहार वन जङ्गल। अनि मौर्य सम्राट अशोक कुन किराँती राजाको पालामा नेपाल आएका थिए? स्थङ्कुको पालामा, अप्सन नम्बर ए। त्यसै गरी प्यालेस्टाइनलाई राज्यको रूपमा मान्यता दिने प्रथम युरोपेली देश कुन हो भनेको छ। यो चाहिँ स्विडेन हो, अप्सन नम्बर सी। अनि त्यसै गरी नेपालका सहरहरूको पूर्वदेखि पश्चिम क्रम कुन ठिक छ भनेको छ। यसको आन्सर चाहिँ विराटनगर, पहिला विराटनगर, त्यसपछि जनकपुर, त्यसपछि भरतपुर र बुटवल, विराटनगर, जनकपुर, भरतपुर र बुटवल, अप्सन नम्बर बी। 16औं आवधिक योजनाले राखेको उद्देश्य तलका मध्ये कुन पर्दैन? चाहिँ दिगो विकास पर्दैन। सुशासन, सामाजिक न्याय र समृद्धि चाहिँ मुख्य उद्देश्य रहेको छ। र त्यसै गरी डाइनामाइटका आविष्कार चाहिँ अल्फ्रेड नोबेल। त्यसै गरी हबल अन्तरिक्ष दूरबीनले कुन वर्षदेखि अन्तरिक्षमा सफलतापूर्वक काम गर्न सुरु गरेको हो? यो चाहिँ 1990देखि, अप्सन नम्बर सी 1990। त्यसै गरी आर्टिफिसियल इन्टेलिजेन्स एआई शब्दलाई प्रयोगमा ल्याउने वैज्ञानिक तलका मध्ये कुन हुन्? John McCarthy, option number A. त्यसै गरी वायुमण्डल र उपग्रह दुवै नभएको ग्रह कुन हो भनेको छ।
मध्ये कुन हो भनेको छ। यो चाहिँ बुध रहेको छ, अप्सन नम्बर ए। त्यसै गरी नेपालको संविधान बमोजिम संशोधन गर्न नसकिने विषय तलका मध्ये कुन हो? यो चाहिँ नेपालको सार्वभौमिकतालाई चाहिँ संशोधन गर्न सकिँदैन भनेको छ, अप्सन नम्बर सी। त्यसै गरी 2079को प्रतिनिधि सभा सदस्यको निर्वाचनमा देशभरिबाट जम्मा कतिजना महिलाहरू प्रतिनिधि सभामा सदस्य प्रत्यक्ष निर्वाचित भएका थिए? अप्सन नम्बर बी 9 जना चाहिँ भएका थिए। त्यसै गरी नेपालको संविधान अनुसार नापतौल सम्बन्धी कार्य कुन तहको अधिकार क्षेत्रभित्र पर्दछ? यो चाहिँ सङ्घको अधिकार क्षेत्रभित्र पर्छ, अप्सन नम्बर ए। त्यसै गरी नेपालको संवैधानिक विकास क्रममा आजसम्म कतिवटा संविधान घोषणा भएका छन्? 7वटा संविधानहरू घोषणा भएका छन्। नेपालको संविधान अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्तसहित कतिजना सदस्य रहने व्यवस्था रहेको छ? 5जना सदस्य रहने व्यवस्था। त्यसै गरी एसियालाई उत्तर अमेरिकासँग छुट्याउने सिमानाको रूपमा चाहिँ रहेको सागर कुन हो? त्यो यो भनेको चाहिँ बेरिङ सागर, बेरिङ, अप्सन नम्बर डी। त्यसै गरी व्यापारिक वायुहरू कुन अक्षांशीय क्षेत्रमा सक्रिय हुन्छन् भनेको छ? 5देखि 30 डिग्री उत्तर दक्षिण, 5देखि 30 डिग्री उत्तर दक्षिण। त्यसै गरी विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटुको उचाइ कति मिटर रहेको छ? अर्को प्रश्न रहेको छ 49मा, नेपालको सर्वप्रथम कहिले बेलायतमा कूटनीतिक नियोग दूतावास स्थापना गरेको हो? नेपालले चाहिँ 1934मा चाहिँ स्थापना गरेको हो। अनि त्यसै गरी जगदम्बा श्री पुरस्कारको राशि कति रहेको छ? यसको चाहिँ 4 लाख रुपियाँ रहेको छ, अप्सन नम्बर सी 4 लाख। हाम्रो यो खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडको पाँचौँ तहको जिके सामान्य ज्ञान सम्बन्धीको इक्जामको पहिलो पेपर चाहिँ हाम्रो सोल्युसन सेट यति नै रहेको छ। हस् त, हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।